व्यावसायिक सन्देशपछि कार्यक्रम राम्रो भोमा पुनः स्वागत छ। जोखिमपूर्ण त्यो पनि घुमाउरो सडकका कारण पैदल मार्गकै प्रयोग गरी जाने गरेका म्याग्दी भकिमली गाविसका बासिन्दाले छोटो दूरी हुने गरी मोटर बाटो विस्तारका लागि पहल गर्दा समेत कुनै सहयोग नपाएपछि बेनीमा रहेको मुक्तिनाथ बहुउद्देश्यीय सहकारी संस्थामा आफ्नो घरको लाल पूर्जा राखेर गाउँसम्म सडक पुर्याएका छन्।
जोखिमपूर्ण त्यो पनि घुमाउरो सडकका कारण पैदल मार्गकै प्रयोग गरी जाने गरेका म्याग्दी भकिमले गाविसका बासिन्दाले छोटो दूरी हुने गरी मोटर बाटो विस्तारका लागि पहल गर्दा समेत कुनै सहयोग नपाएपछि बेनीमा रहेको मुक्तिनाथ बहुउद्देश्य सहकारी संस्थामा आफ्नो घरको लाल पूर्जा राखेर गाउँसम्म सड़क पुर्याएका छन्। सदरमुकाम बेनीदेखि भकिमले हुँदै बागलुङको तारा खोला जोड्ने सड़क विस्तारका लागि जनश्रमदान चन्दाका साथै प्रीति प्रसाद पुन, शेरबहादुर विश्वकर्मा, भक्तबहादुर घरती, सोमबहादुर हुमेन, प्रकाश छन्त्याल, ऋषि थापाको घर जग्गाको लाल पूर्जा धितो राखी 25 लाख ऋण लिई सड़क विस्तार गरेको स्थानीय युवा पूर्णबहादुर हुमेनले जानकारी दिनुभयो।
चाहिँ चेन्दारसम्म जोड्ने काम भयो हैन। यो चाहिँ अहिले लगभग 25 लाख जति हाम्रो।
हुमेनले पटक पटक माग गर्दा समेत जीविस, गाविस, संसद विकास कोष लगायतबाट कुनै पनि सहयोग नपाएपछि ऋण खोजी सड़क विस्तार गरिएको बताए। 5 वर्ष अगाडि निर्माण भएको बेनी रत्नेचौर ज्याम्रुकोट हुँदै लाखौं खर्चेर भकिमलीसम्म 41 किलोमिटर सड़क विस्तार गरिएको भनिए पनि प्रयोगविहीन भएपछि अहिले 16 किलोमिटरमा नयाँ मोटर बाटो विस्तार गरिएको बेनी भकिमले बागलुङ तारा खोला मोटर बाटो निर्माण समितिका अध्यक्ष प्रीति प्रसाद पुनले बताए। उनले भने आवश्यक रहेको सड़क विस्तारमा सरकारले चासो नदेखाएपछि बाध्य भएर लाल पूर्जाले सड़क विस्तार गरेका हौं। मोटर बाटो विस्तारका लागि सर्वेक्षण गर्न जिल्ला विकास समितिमा जाँदा भिरालो र महँगो लाग्ने भन्दै सहयोग नगरेको गुनासो गर्ने स्थानीयवासीले अहिले भने तिनै कर्मचारीले जिल्लाकै नमुना मोटर बाटो बनेको बताउने गरेको समेत स्थानीयहरूको भनाइ छ। मोटर बाटोको उद्घाटनमा गएका बेला जिल्ला विकास समिति 5 लाख रूपैयाँ, संविधान सभाका सभासद एवं नेकपा एमालेका सचेतक थममाया थापाले 1 लाख आर्थिक सहयोग गर्ने घोषणा गरेको र अर्का सभासद गमबहादुर श्रेष्ठले समेत संसद विकास कोषमा रहेको बजेट अनुसार विगतमा जस्तै सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। गाउँलेको सक्रियतामा मोटर बाटो गाउँ गाउँमा पुर्याउने कार्यले विकासप्रतिको मोह र आतुरलाई झल्काएको छ। संविधान सभाका सभासद एवं नेकपा एमालेका सचेतक थममाया थापाले भने। त्यस्तै एकीकृत नेकपा माओवादीका सभासद गमबहादुर श्रेष्ठले व्यक्तिगत लगानीमा विस्तार गरिएको सड़क नेपालकै नमुना सड़क भएको बताए। गाउँमा विकास प्रवेश गरेको संकेतका रूपमा मोटर बाटोलाई लिने गरिएकाले गाउँको विकासमा सक्रिय रहेको हिमचुली स्पोर्ट्स क्लबले समेत आफ्नो पहलमा जुटाएको आर्थिक तथा सड़कमा जनश्रमदान समेत गरेका छन्। विकासमा सरकारको मुख ताक्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ, स्थानीय विकास अधिकारी चक्रपाणी शर्माले भने। सड़क विस्तारका साथै स्तर उन्नति र मर्मतलाई समेत जीविसले प्राथमिकतामा राखेर काम गर्ने उनले बताएका थिए। जे होस्, विकासप्रतिको म्याग्दीका स्थानीय बासिन्दाको चाह र लगनशीलताबाट अधिकार लिएर बसेका पहुँचवालाहरूले सिक्नु जरुरी छ।
लाल पूर्जा धितो राखेर गाउँमा सडक पुर्याएको प्रसंगपछि अब पश्चिम लमजुङको विकट करापु गाउँ विकास समिति वडा नम्बर 5 डडुवाकी 82 वर्षीय बुद्धिमाया गुरुङले पहिलो पटक नागरिकता पाउनु भएको प्रसंग।
पश्चिमी लमजुङको विकट करापु गाउँ विकास समिति वडा नम्बर 5 डडुवाकी 82 वर्षीय बुद्धिमाया गुरुङले पहिलो पटक नागरिकता पाउनु भएको छ। गेलुङ गाविस स्थित बुद्धोदय उच्च माध्यमिक विद्यालयको प्रांगणमा आयोजना गरिएको सरकारी कार्यालयको एकीकृत घुम्ती शिविरमा जिल्ला प्रशासन कार्यालय लमजुङले बुद्धिमाया गुरुङलाई नागरिकता प्रदान गरेको हो। जन्ममिति 1986 साल पुस 10 गते राखेर लमजुङका प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारीले हस्ताक्षर गरेको 45101613 नम्बरको नागरिकता संविधान सभा सदस्य एवं पूर्व पर्यटन मन्त्री पृथ्वी सुब्बा गुरुङले गएको सोमबार उनलाई प्रदान गरे। शिविरबाट झण्डै 1.5 घण्टा लाग्ने करापो स्थित डडुवा गाउँबाट खानेपानी तथा सरसफाई डिभिजन कार्यालय लमजुङको गाड़ीमा उनका सहयोगी आशा गुरुङले ल्याउनु भएका बुद्धिमाया गुरुङ नागरिकता पाएपछि दंग पर्नु भएको छ। अहिले आँखा र कान कमजोर अवस्थामा रहेकी बुद्धिमाया गुरुङले माउन्टेन टेलिभिजनका संवाददातासँग कुरा गर्दै गुरुङ भाषामा कुरा गर्दै नागरिकता पाउँदा आफूले जीवनकै सबैभन्दा बढी खुशी लागेको बताउनुभयो। अरूले वृद्धा भत्ता पाएको सुने पनि सदरमुकाम जान आउन र नागरिकता बनाउन कम्तीमा 5 दिन लाग्ने भएकाले घर आँगनमै नागरिकता पाएपछि खुशी भएको उहाँको भनाइ छ। छोराछोरी कोही पनि नभएको अवस्थामा 20 वर्ष अघि श्रीमानले नागरिकता पाए पनि नागरिकता पाउनबाट वञ्चित बुद्धिमाया गुरुङ वृद्धा भत्ता पाउने भएपछि निकै खुशी भएकी छिन्। यस्तै भोजे गाविस 1 कुमलुङका 70 वर्षीय गर्भु गुरुङले पनि पहिलो पटक नागरिकता पाउनु भएको छ। 1998 साल चैत 5 गते जन्मनु भएका गुरुङलाई प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारीले हस्ताक्षर गर्नुभएको 45101527 नम्बरको नागरिकता नायब सुब्बा नवराज बरालले प्रदान गर्नुभएको हो। उहाँ आफ्ना आफन्तका साथ कुमलुङबाट झण्डै 4 घण्टा हिँडेर शिविरमा आउनु भएको थियो। लमजुङ सदरमुकाम बेसी शहरबाट मुस्किलले एक दिनमा पुगिने शिविरमा गाउँका धेरै नागरिकले नागरिकता प्राप्त गरे। नेपाली हुनका लागि सबैभन्दा महत्वपूर्ण प्रमाण नागरिकता हो। तर अझै पनि विभिन्न कारणले धेरै नेपालीहरू नागरिकताबाट वञ्चित रहँदै आएका छन्। जसरी लमजुङका वृद्धहरूले वृद्ध भत्ताको लागि नागरिकता बनाउने चासो देखाए, त्यसैगरी देशभरका नागरिकता विहीन अन्य वृद्धहरूले पनि पाए धेरै राम्रो हुने थियो। वास्तवमा जीवनको उत्तरार्धमा आइपुग्दा जति वृद्धहरूले नागरिकता प्राप्त गरेका छन्, यो एकदमै सराहनीय र उदाहरणीय छ।
दर्शकवृन्द, निराशाको बीचबाट हामी गर्दैछौँ सुखद समाचारको खोजी। तपाईको गाउँ, टोल, छिमेकमा पनि कुनै त्यस्ता सकारात्मक विषय र सन्दर्भहरू छन् भने तपाई हामीलाई जानकारी दिन सक्नुहुनेछ। सकारात्मक सोच र परिवर्तनका लागि हाम्रो समाचारमूलक अभियान कार्यक्रम राम्रो भोको आजको समय यहीँ सकिन्छ। आगामी हप्ता फेरि यस्तै नयाँ विषय र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।